लौ त साथीहरू, आज हामी घुम्नेछौँ कहाँ त? श्री किरातेश्वर महादेव है त साथीहरू। यति भन्दै अब भिडियो सुरु गरौँ है त साथीहरू। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला र के कमी कमजोरी छ कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। लौ त साथीहरू, तपाईहरूलाई फेरि फेरि नमस्कार भेना युट्युबको तर्फबाट। अब हामी यात्रातर्फ निस्किसकेका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, किनभने यो भिडियोभित्र धेरै नै रमाइलो दृश्यहरू लुकेको छ। त्यही भएर तपाईहरूलाई म विनम्र अनुरोध गर्दछु कि तपाईहरू भिडियो स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। ल त साथीहरू, हामी यस्तै ठाउँ ठाउँको दृश्य तपाईहरूलाई देखाउँदै मन्दिरमा लानेछु त। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। कस्तो भइरहेको छ साथीहरू यो भिडियो, कृपया कमेन्ट गरी पठाउनु होला है त साथीहरू। हामी बजारभन्दा नि अगाडि निस्किसकेको छौँ है त साथीहरू। ल त साथीहरू, अब मन्दिरको दृश्य थोरै भए पनि तपाईहरूलाई देखाउने कोसिस गर्दछु म है त साथीहरू। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानल सब्सक्राइब गरी जोडिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि, रमाइलो रमाइलो भिडियो हेर्नको लागि र कस्तो भिडियो हेर्न खोज्दै हुनुहुन्छ तपाईहरूले कृपया कमेन्टमा लेखी पठाउनु होला। साथीहरू हेरिराख्नु भएको छ कि हिँडिसक्नुभयो? यदि हिँडिसक्नु भएको छ भने तपाईहरूले एकदमै रमाइलो दृश्य गुमाउनु भएको छ है त साथीहरू। त्यही भएर म भन्ने गर्छु कि तपाईहरू भिडियो जसको भए पनि जुन भए पनि पुरै हेर्नु, किनभने त्यो भिडियोमा कतै न कतै रमाइलो दृश्य र ज्ञानको कुराहरू लुकेको हुन्छ। ल त साथीहरू, यो परिक्रमा कस्तो भइरहेछ र कस्तो लागिरहेछ तपाईहरूलाई कृपया कमेन्टमा लेखी पठाउनुहोला। भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला है त साथीहरू। तपाईहरूको एक सेयरले नै हाम्रो मनोबल धेरै नै बढ्छ। अझ रमाइलो रमाइलो भिडियोहरू बनाउँदै तपाईहरूको माझ पस्किन पाऊँ है त साथीहरू। कति रमाइलो शान्त वातावरण हेर्नुहोस् त, प्राकृतिकले दिएको सौन्दर्य हाम्रो नेपालमा कति राम्रो छ हेर्नु त। प्राकृतिकले हाम्रो नेपाललाई त दिएकै हो नि, तर हामी नेपालीले पो सदुपयोग गर्न नजानेको हौ त, होइन त साथीहरू? हेर्नु त, यति रमाइलो रमाइलो दृश्यहरू छन् यो भिडियोभित्र। यदि तपाईँहरूले स्किप गर्नुभएको छ भने एकदमै नराम्रोसँग रमाइलो दृश्य गुमाउनु भएको छ। यदि भिडियोमा केही कमी कमजोरी भएछन् भने तपाईँहरूले कृपया लेखी पठाउनुहोला। हेर्नु, बर पिपलको जोडी कति राम्रो छन्, रुख पनि उस्तै उस्तै छ। हेर्नु त, हाँगा पनि त्यस्तै त्यस्तै छ, ठ्याक्क जुम्लिया जोडी मिलेको जस्तो बर पिपलको बोट। हेर्नुहोस्, हाम्रो मान्छेको जोडी यस्तो मिलिदिएको भए कति रमाइलो हुन्थ्यो होला है त साथीहरू। ल, मान्छेको जोडी पनि देखियो। हेर्नुहोस्, कति शान्त वातावरण छ, कति रमाइलो दृश्यहरू छन्। यत्तिकै भिडियो बनाउँदा पनि तपाईँहरूले पुरै भिडियो हेरिदिनुहुन्न हाम्रो। ल त साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो कृपया कमेन्ट लेखी पठाउनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि। किनभने सब्सक्राइब गर्यो भने नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँ कहाँ आइपुग्छन् सबभन्दा पहिले है त साथीहरू। त्यही भएर म भन्ने गर्छु कि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, भिडियो लाइक गर्नुहोला र सकेसम्म सेयर पनि गरिदिनु होला र कमेन्ट लेखी पठाउनुहोला है त साथीहरू। र तपाईँहरू कुन ठाउँबाट, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हो कि विदेशबाट हो, कृपया आफ्नो आफ्नो ठाउँ कमेन्टमा लेखी पठाउनुहोला है त दर्शकवृन्दहरू। तपाईँहरूसँग यही अनुरोध म गर्दछु। र यदि तपाईँहरू भर्खर जोडिनु भएको छ भने यस्तो भिडियोहरू मेरो च्यानलमा गएर, च्यानल पेजमा गएर हेरिदिनु होला। हेर्नु त कति शान्त वातावरण छ, कलकल बग्ने खोला। हाम्रो जिन्दगी पनि यत्तिकै बगिरहेको छ। जस्तो सुख दुःखमा बगे पनि हाम्रो जिन्दगी अगाडि बढिरहेको छ। सुख दुःख नै जिन्दगीको नाउँ हो है त साथीहरू। यति भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु है त साथीहरू। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू। हस्त नमस्ते। सम्पूर्ण युट्युब परिवारबाट तपाईँहरूलाई विशेष विशेष धन्यवाद।